सहकार्य गरेर मेयर हर्क साम्पाङले साथ पनि दिनुभएको छ प्रत्यक्ष रूपमा पनि,
अब यो जेनजीको कुरा गर्दाखेरि अहिले।
होइन? किनकि यो बाजे हजुरबाको उमेरको मान्छेलाई लिएर हजुरआमा राखिदिनु भयो।
त्यो भइसक्यो, यसलाई चाहिँ फेरि रिपेन्ट गर्नु पऱ्यो। अब जस युवाहरू चाहिँ एकदम तातिनु पऱ्यो। अब बुढोहरूले चाहिँ गर्दैन, अब युवाहरू नै हो क्या, जे गर्छ अब युवाहरूले नै हो। जस हाम्रो अपेक्षा भनेको अब हर्क साम्पाङले।
स्कुलको 30 जना जति विद्यार्थी हुन्छ, अनि त्यो बाहेक अरू लगभग 40-50 जना, जम्मा हाराहारी 70-80 भयो होइन। गेममा हार जित अब जसको पनि हुनसक्छ, अगाडि भन्न सक्छ।
होइन, उत्साहित हुनुहुन्छ। अब यो चाहिँ 2 गुणा चौगुना।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी म यो धरानदेखि भेटार धनकुटा, धरान धनकुटा सडक खण्ड, तर यो चाहिँ धरान र भेटारको बीच भाग र आज चाहिँ विशेष गरी यहाँ अहिले यहाँ देखिराख्नु भएको छ यो जेनजी टिम, मेयर हर्क साम्पाङ समूह, यो जेनजी टिम आज चाहिँ भेटारबाट धरानसम्म फोहोर टिप्दै आइराख्नु भएको छ भने नगर प्रहरीको टिम पनि हुनुहुन्छ।
जस पैदल चाहिँ राम्रो अनुभूत हुने भयो।
र अहिले चाहिँ फोहोर टिप्दै आउने क्रममा चाहिँ यहाँसम्म आइसक्नु भएको छ र धरानसम्मको यो यात्रा र अहिले यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ हिँड्ने टिम हो।
यो सवारी साधन एकदमै हिँड्ने व्यस्त सडक भएको कारणले गर्दा पनि होइन, सोचे जति छिटो यो फोहोर टिप्न सफा गर्न सहज छैन,
मान्छेले छादेर कम फ्यालेको छैन यार।
एकदमै फोहोर छ है। एकपटक मेयर हर्क साम्पाङ आफैले पनि श्रमदाताको साथमा धरान टु भेटार सफा गर्नुभएको थियो। अहिले त्यसपछि यो दोस्रो
अनि एउटा त्यो ब्यानरको पछाडि मात्रै नटिप्ने।
नगरको यो फोहोरको गाडी पनि आएको छ, नगर प्रहरीहरू पनि साथमा हुनुहुन्छ।
मेरो उतो निकाल्यो त माइक स्ट्यान्ड पनि
अहिले यो समूहले चाहिँ सरसफाइ गर्दै आउने हुनुहुन्छ र अहिलेको यो जम्मा देखिराख्नु भएको छ, सबै नै युवा जमातै हुनुहुन्छ। सवारी साधन एकदमै व्यस्त भएको कारणले गर्दा पनि छिटो भन्न त सकिँदैन होइन, तर सफा चाहिँ गर्नु भएको छ। र यो चाहिँ सवारी साधनमा चढ्नुहुने व्यक्तिहरूले पनि होइन यतिसम्म सफा गरिराख्नु भएको छ, हामीले पनि यसमा चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। यहाँ देखाउँ, सवारी चालकहरूले पनि यहाँ फोहोर फाल्ने अनुमति दिनु भएन भने सायद यो फोहोर यति धेरै हुँदैन। यहाँ सुमन भाइ हुनुहुन्छ, उहाँको अगुवाईमा काम भइरहेको छ।
अलमोस्ट डिले भइसक्यो क्या।
यति स्पिड है, गाह्रो छ। अहिले पन्जा सकेको कुरा गर्दै हुनुहुन्छ है। यति धेरै फोहोर छ, फोहोर मैलो टिप्ने क्रममा पन्जा फाटेर फेरि चेन्ज गर्नुपर्ने पनि अवस्था हुन्छ है। उहाँहरू चाहिँ यहाँ धरानकै हुनुहुन्छ कि अन्य ठाउँको पनि हुनुहुन्छ कि, अहिले म यहाँ सुमन भाइसँग कुराकानी गर्नेछु। यो सँगै मिना सिङ्गल पनि हुनुहुन्छ यहाँ भन्ने कुरा छ, उहाँसँग पनि म जोड्नेछु। अहिले अगाडि बढिसकेको छ यो टोली। अहिलेको अवस्था यो सरसफाइ टोलीलाई पछ्याउँदै हामी अगाडि जाँदैछौँ। अहिले यहाँ ल अहिले अब हामी पनि यहाँ अगाडि बढ्दै चिटिक्कको बनाइसक्नु भएको छ यो बाटो, माथिल्लोपट्टि तल्लोपट्टि होइन, गाह्रै छ।
ल
र यहाँ चाहिँ सवारी साधन चालकहरूले पनि यो चाहिँ फोहोर नफ्याल्नको लागि अनुरोध गर्नुपर्ने देखिन्छ। योभन्दा अगाडि पनि हामीले धेरै पटक भनेपछि निकै समय चाहिँ सफा थियो, त्यसपछि फेरि त्यही अवस्थामा आएको छ। र यो बाटो चाहिँ सबैको हो, सबै मिलेर सफा गर्नुपर्छ। यहाँ टोली सँगै हात मिलाएर जाँदैछौँ, नगर प्रहरीहरूलाई पनि सहज छैन। एकदमै व्यस्त बाटो भएको कारणले गर्दा पनि सबै यहाँ सजग भएर हिँड्नुपर्ने हुन्छ है। यो घुम्ती बाटो भएको कारणले अझ धेरै गाह्रो। अहिले चाहिँ हामी निकै तल आयौँ र एउटा टोली यहाँ हुनुहुन्छ र अहिले यो ग्लोभ्स पनि बिना है यसरी
तल यो टर्निङमा आइसकेको छ र यहाँ यसरी उहाँहरूले खाली हातै सरसफाइ गरिरहनु भएको छ।
हामीलाई पन्जाको अभाव भयो,
सरसफाइ गरिराख्नु भएको छ। पन्जाको अभाव है,
त्यही त आज आएन पन्जा, पुगेन
आएको थियो तर पुगेन।
सक्यो होला।
है। ओहो, यति धेरै, सबैभन्दा धेरै के भेटियो बाटोमा?
पन्जा आएको थियो तर पनि
यो मिनरल वाटर
गुटखा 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 भेटियो सबभन्दा।
भोलाको खोल गुटखा गुटखा।
है यहाँ पनि।
स्टार्टिङ फेजदेखि अहिलेसम्म गुटखै मात्र।
गुटकाको खोल,
ओहो ल,
अनि यो मिनरल वाटरको बोतल पनि असाध्यै धेरै छ।
पानीको बोतल एकदमै धेरै।
जताततै यो एक्सट्रिमको बोक्रो है।
हजुर,
यो अरूभन्दा यो टुरिस्टहरूले खाने हो क्या यो गुटखा, यो इन्डियन टुरिस्टहरूले खाने हो कि।
ए धेरै चाहिँ गुटकाको खोल
यहाँ त।
कस्तो महसुस भइरहेछ तपाईँहरू यसरी हाम्रो
भेटिएको छ।
एक हिसाबमा आफ्नो ठाउँ सफा गर्दा राम्रै महसुस भइरहेको छ।
है? तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम बबिन भण्डारी।
बबिन भण्डारी।
हजुर
एउटा के अरे हामी यही पानी बगेर तल थापेर खान्छौँ होइन, भनेपछि आफ्नो खानेपानीको मुहान क्षेत्र सफा गर्दाखेरि यो मुहान क्षेत्रै हो नि त
हजुर हजुर। एक हिसाबले चाहिँ त्यसरी बुझ्न सकिन्छ। तर अब यहाँबाट यो भिडियो मार्फत के मेसेज दिन चाहन्छु भने, हामी कसैले पनि फोहोर गरेनौँ भने यसरी यत्रो फोहोर थुप्रिँदैन थियो नि त। त्यही भएर फोहोर फाल्नु अगाडि चाहिँ एकचोटि सोच्ने गरौँ, किनभने यो एक एकजनाले गरेर यत्रो धेरै भएको हो नि त।
हो,
एक एकजनाले सबै फोहोर त फालेको होइन होइन। अब सबैले आफ्नो बानी व्यवहारमा सुधार गर्यो भने यस्तो हुँदैन भोलिको दिनमा होइन। हामी सबै धरानेवासीलाई सहज हुन्छ।
है। हस्, thank you हाम्रो टिम, यो विशेष गरेर जेन जी टिम भन्छ है।
तपाईँहरू कहाँबाट?
हामी धराने नागरिक हो।
स्कुल कलेज? हजुर,
ए स्कुल कलेज भन्दा पनि हाम्रो कलेज त सकिसकेको हो। अहिले जेनजी, स्वतन्त्र जेनजीहरू हामी।
ए स्वतन्त्र जेनजी समूह धरान।
हजुर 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 हजुर।
उहाँ चाहिँ यसरी
पन्जा चाहिँ ल्याइदिनु पर्ने रहेछ क्या भाइहरूलाई तरिका।
है पन्जा बिना यति धेरै फोहोर छ।
पन्जाको चाहिँ अलिक
यो फोहोर उहाँहरूले भनिसक्नु भएको छ, यो एकजनाले मात्र गरेको होइन है।
यहाँ हाम्रो भाइहरूले खाली हातले नै यसरी टिप्दै हुनुहुन्छ। यहाँ बोतल त कति छ त भित्र क्या, आमामामामामा। आज मेयर हर्क साम्पाङले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो अभियानमा चाहिँ जेनजेड मात्रै नभएर सबै श्रमदाताहरू एकचोटि आउनुपर्ने देखिन्छ
यो पन्जा बिना अलिक जोखिम हुन्छ है भाइ, सिसाहरू पनि हुनसक्छ।
हो।
है। र यति क्लियर गर्दै हुनुहुन्छ उहाँहरूले।
आज कति बजेदेखि थाल्नु भएको हो?
आज 10 बजेदेखि सुरु भएको।
बिहानको 10, अहिलेसम्म यहाँसम्म आइपुग्यौँ रहेछ होइन?
हजुर हजुर। यहाँसम्म अब धरान।
कतिजना हुनुहुन्छ तपाईँहरू आज?
हजुर,
लगभग सङ्ख्या?
कति हुनुहुन्छ
लगभग सङ्ख्या चुनाखरी स्कुलको 30 जना जति विद्यार्थी हुन्छ।
ओहो,
अनि त्यो बाहेक अरू लगभग 40-50 जना, जम्मा हाराहारी 70-80 भनौँ न।
है?
हजुर।
ल,
70-80 जनाको टिम हुनुहुन्छ र पनि फोहोर धेरै भएपछि सङ्ख्या कमै हुँदो रहेछ
यो चाहिँ अलिकति फाइन सिस्टम लगाउने बेला भएको छ कि जथाभावी फोहोर फाल्नेहरूको लागि, त्यो भयो भने चाहिँ अलिकति सुध्रिन्थ्यो कि भन्ने हो।
है।
हजुर।
ल अहिले चाहिँ यहाँ भाइहरूको काम देखाउँदैछु र अहिले यहाँ आशिका तामाङ खोज्दै हुनुहुन्छ।
ए हुन्छ हुन्छ।
यहाँ धरानमा पनि चाहियो एक दुईजना भन्दै हुनुहुन्छ। एकदमै फोहोर, यति धेरै फोहोर है, फोहोरको कुरै नगरौँ। अझै ठुलो टिम माथिल्लोपट्टि हुनुहुन्छ, अहिले यो थोरै टिम अगाडि हुनुहुन्छ। यसरी नै बाँडेर गरिराख्नु भएको छ
यसरी बियर खाएर जथाभावी नफालिदिनु होला,
आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, बियर खाएर पनि
है।
खाए पनि होइन नफ्याँकिदिनु होला,
खाए पनि होइन, यसरी त नफ्याँक्नु पर्ने हो, व्यवस्थित ठाउँमा चाहिँ।
किनभने तपाईँ हाम्रै धरान हो होइन, हाम्रै ठाउँ सफा हुन्छ।
हजुर,
यसरी चाहिँ सबैले बुझिदिनु पर्यो आफ्नो ठाउँलाई।
टाढा टाढाको पनि अब यातायातमा आउनुहुन्छ होइन, उहाँहरूमा पनि अनुरोध, यो खाएर चाहिँ गाडीभित्र नै राखौँ होइन, उत्रेपछि डस्टबिन भेटिन्छ त्यहाँ हालौँ।
हजुर। रिक्वेस्ट।
यसरी
अहिले त गाडीमा पनि डस्टबिन राख्ने नियम आएको छ होइन, अनि त्यही आफ्नै गाडीको डस्टबिनमा फाल्नु होला है।
छ। हजुर,
यसरी बाटो बाटोमा चाहिँ प्लिज फोहोर नगरिदिनु होला, हामी अनुरोध गर्छौँ।
अनुरोध पनि उहाँहरूको।
र अहिलेको अवस्था यहाँ ल यसरी अहिलेको अवस्था फोहोर। नमस्कार भाइहरू, यसरी सरसफाइ अभियानमा धरान कतिबाट भाइ?
हामी माथि म 13 हजुर, 0 पोइन्ट हजुर।
13बाट है, 0 पोइन्ट। कतिजना आउनु भएको छ तपाईँहरू?
हामी तिनजना मिलेर आएको, साथी एकजना भाइ हुनुहुन्छ।
ए कस्तो भइरहेको छ आज विशेष गरी सरसफाइको लागि यो निस्किनु भएको छ,
ठिकै छ, राम्रै हो। म त फर्स्ट टाइम आएको हो, मलाई अब राम्रै भइरहेको छ। अझै अझै मान्छेहरू अझै जोडेको भए चाहिँ अझै राम्रोसँग गर्नु सकिन्थ्यो, छिटो पनि हुन्थ्यो होला जस्तो लाग्छ।
कस्तो पाउनुभयो?
मान्छेहरू चाहिँ विद्यार्थीहरू आउनु भएको रहेछ होइन, अन्त खासै त्यो बाहिर इन्भोलिन्टरीली आएको चाहिँ त्यस्तो खासै देखिएन, पाइएन।
हजुर, पाइएन। र कस्तो पाउनुभयो? फोहोर मैलो कतिको छ होइन, के के भेटियो यो बिचमा?
बेसी चाहिँ हाम्रो त्यो के अरे भोला खोलहरू बेसी भेटियो।
खोल
अदर देन that त्यही अब बोतल्सहरू चाहिँ पुरा छ, पानीको बोतल, बियरको क्यानहरू, रक्सीको थोर हल्का त्यस्तै।
है, के भन्न चाहनुहुन्छ आज सरसफाइमा जुटिराख्नु भएको छ यहाँ? अब आवत जावत गर्नुहुने सवारी साधन चालक होइन, व्यक्ति, उहाँहरू समक्ष।
सबैजनालाई अब फोहोर मैला चाहिँ नफ्याँकिदिनु होला। माथि योभन्दा अगाडि हामी गएको थियो नि, त्यहाँ चाहिँ अब त्यो बिसाउँछ क्या ट्रकको दाइहरू अब होइन, त्यहाँ चाहिँ अलिकति दाइहरूले त्यस्तो मैला अब चाहिँ नगरिदिनु होइन, अब जति जे छ भइहाल्यो, सफा गरिहाल्यो, अबदेखि चाहिँ अलिकति याद गर्नु भन्न चाहन्छु।
हजुर हजुर है, धन्यवाद।
Thank you.
भाइको नाम पनि भनिदिनुहोस् न।
मेरो आँगन साङ राई।
ल हस्, धन्यवाद।
हजुर हुन्छ, thank you.
ल यहाँ भाइले आफ्नो कुराहरू राखिराख्नु भएको छ है। र फोहोर मैलो हुन्छ, तर यसलाई बोकेर डस्टबिनसम्म पुर्याउने कष्ट चाहिँ गर्नुपर्ने हुन्छ। र आज यहाँ भाइहरूको टिमले सफा गर्दै हुनुहुन्छ, सधैँ आएर उहाँहरूले गरिदिनु पनि हुन्न। र यो चाहिँ एउटा सचेतना कार्यक्रम मात्र हो पनि भन्न चाहेँ। यो सफा गरेर आउनुभएको बाटो देखाएँ। यहाँ माथिल्लोपट्टि सफा गर्दै हुनुहुन्छ, पानीको बोतलहरू यताउता लडिरहेको छ है। यस्तो छ।
जेनजीमा पनि तपाईँको हिजोको दिनमा जुन आधारमा निस्केका थिए होइन, तर आजको दिनमा हाम्रो भनाइ चाहिँ के हो भने जेनजी हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ, भोलि पनि स्वतन्त्र रहिरहेको छ होइन।
अँ, अँ,
भोट हाल्नुमा प्रत्येक व्यक्तिको आफ्नो इच्छा हो, कसलाई पार्टीलाई हाल्ने हो कि कुनै स्वतन्त्र व्यक्तिलाई हाल्ने हो कि होइन। किनभने जेनजी समूहको व्यक्तिहरू प्रायः शिक्षितै छन् है। शिक्षित भएको मान्छेले के को गलत र के सही हो भनेर छुट्याउन सक्ने क्षमता छ नि त। त्यही भएर हामीले चाहिँ यसलाई पोजिटिभली नै रूपमा बुझ्नुपर्छ। किनभने आजको दिनमा आइपुग्दा फेरि एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, माओवादीको जेनजी होइन, सबैको आफ्नो जेनजी भइरहेको छ।
त्यही त। उम्,
तर हिजोको दिनमा सेप्टेम्बर 8 र 9 मा जुन तरिकाले प्रोटेस्ट भयो त्यो बेला त युनिटी देखिएको थियो नि त, तर आज युनिटी भाडिएको छ है।
उम्, उम्, उम्,
यस्तो चाहिँ नहोस् होइन, अब आउने चुनावमा सबैले राम्रो मान्छेलाई सपोर्ट गर्नु भनेर म चाहिँ यति मेसेज दिन चाहन्छु है।
उम्। यो तपाईँहरूको चाहिँ कुनै संस्था हो अथवा कुनै पार्टीसँग नजिक भएर हो अथवा के हो यो?
होइन, त्यस्तो केही होइन, यस्तो हामीलाई पनि यहाँ सुमन श्रेष्ठबाट निमन्त्रणा हो होइन।
हजुर।
हामीले चाहिँ आफ्नो ठाउँमा अब राम्रो काम हो नि त, अब आफ्नो ठाउँ सफा गर्नुमा अनि राम्रो काममा हाम्रो सधैँ सपोर्ट हुन्छ, त्यही भएर हामी आएको हो।
अँ, उम्,
म लगायत मेरो टिमहरू भनौँ न, हामी चाहिँ योभन्दा अगाडि चाहिँ हामी उनीहरूसँग प्रोटेस्टमै भेटेको हो होइन।
अँ, अँ, उम्,
यसरी नै हो, कुनै एउटा त्यो कुनै संस्था कसैले स्पोन्सर कुनै पार्टीको प्रमोसनको लागि चाहिँ होइन होइन, हामी यो व्यक्ति अब आफ्नो सहर सफा हुन्छ भनेर चाहिँ आएको हो भनौँ न, आफ्नो ठाउँ सफा गर्न होइन।
आफ्नो ठाउँ सफा गर्न। यो अहिले
तर अब उहाँको अभिव्यक्ति जुन थियो नि, म 5 दिनमा आएर सबैलाई कारबाही गर्छु भन्ने खालको, अब यस्तो चाहिँ नदेखेको हुँदा हामी म लगायत सम्पूर्ण साथीहरूलाई चित्त दुखाइ छ। किनभने देशमा सत्ता त ढलो, परिवर्तन पनि आयो, तर खोइ कुन कुन खालको परिवर्तन आयो। हिजो जुन नेपाल थियो आज पनि त्यही नेपाल छ जस्तो लागेको छ होइन। अब यहाँ चाहिँ के भएको छ भने नेपालमा दुईवटा नेपाल देखियो क्या, काठमाडौँभित्रको एउटा नेपाल, काठमाडौँ बाहिरको अर्को नेपाल।
उम्,
अनि यहाँ काठमाडौँभित्रको नेपालले पुरै नेपाललाई चलाइरहेको छ, बाहिरको नेपालको केही अस्तित्व नै छैन।
उम्,
अब यति भन्छु है। गभर्मेन्ट इम्प्लोइदेखि लिएर सरकारी कर्मचारीहरू हुन्छ, सबैको उयो ट्रान्सपेरेन्सी हुनु पऱ्यो होइन। एउटा सर्टेन स्यालेरी भएको मान्छेले नेपाल जस्तो ठाउँमा थुप्रो प्रपर्टीहरू जोड्नु गाह्रै छ है अहिलेको इन्फ्लेसन रेटले गरेर। अनि त्यही भएर चाहिँ यो सबै कुरालाई अलिकति ट्रान्सप्यारेन्ट रूपमा देखाइदियो भने होइन, पारदर्शिता भयो भने सबैको चित्त पनि बुझ्थ्यो। किनभने हाम्रो देशमा सधैँ गरिब नै हो क्या मारमा पर्ने। अनि अलिकति यो कुरामा ध्यान आकर्षण गरेर हाम्रो अहिलेको सरकार, गृहमन्त्री लगायत होइन, हाम्रो यो न्यायपालिकाको अनि तपाईँको यो अर्को के अरे हाम्रो अख्तियारहरूले होइन, ट्रान्सप्यारेन्ट हिसाबले होइन, कसैको आदेशमा नआइकन काम गर्यो भने चाहिँ म लगायत जेनजी मात्र होइन, नेपालको सबै जनतालाई चित्त बुझ्थ्यो। किनभने जेनजीको मात्र नेपाल होइन नि त, हामी सबैको नेपाल हो।
तर यो सरकार र यो अहिले तपाईँले भनेको निकायहरूले गर्ला जस्तो छ त, यत्रो परिवर्तन हुँदा पनि?
अब हामीले त आशै त राख्ने हो, अब भर चाहिँ नगरौँ, आश चाहिँ राखौँ न होइन, राम्रै होस्।
आशा।
किनभने परिवर्तन आयो भने भोलिको दिन सबै नेपालीलाई राम्रै हुन्छ नि त, यसरी बुझौँ न है।
अब यो
को खेलै हो होइन, गेममा हार जित अब जसको पनि हुनसक्छ, अगाडि भन्न सक्दिनँ। अब यसको लागि समय छ, चुनाव आउनु फागुन 21 आउनु अझै टाइम छ। मेरो भन्नु चाहिँ राम्रो दलले जितोस् होइन, किनभने म चाहिँ पार्टीलाई पनि गलत भन्दिनँ, पार्टीको व्यक्तिहरू गलत हो। कुनै पनि पार्टीको सिद्धान्तले म देश बेच्छु भन्ने छैन होइन। अब हामीले चाहिँ व्यक्तिलाई दोष लाउनुपर्छ। अब आउने चुनावमा खुल्ला प्रतिस्पर्धा होस् होइन, सही व्यक्तित्वहरूले जितोस् अनि हाम्रो साथ पनि सही व्यक्तिलाई हुन्छ, हाम्रोलाई होइन राम्रोलाई साथ दिउँ, म यही भन्छु।
भदौ 23-24 को जेनजी आन्दोलनमा जसरी जेनजीहरू तपाईँहरू युवाहरू सडकमा उत्रिनु भयो।
हजुर, प्रोग्रामहरू चलाइरहेको छौँ होइन, राम्रोलाई सपोर्ट दिउँ गरौँ भनेर। अब आशा छ योपालिको चुनावमा चाहिँ एकैचोटि नेपालै परिवर्तन नभए नि थोरै बहुत क्षेत्रहरूमा राम्रो व्यक्तिहरूले जित्नुहुन्छ भन्ने आशा चाहिँ बोकेको छौँ। किनभने शिक्षित व्यक्तिहरू पनि धेरै हुनुहुन्छ नि त, अनि एकजना शिक्षित व्यक्तिले 10जना अशिक्षितलाई पनि उनीहरूले मेसेज दिएर उनीहरूलाई अवेरनेस फैलाएर चेत जनाउनु त सक्नुहुन्छ नि त। हामीले चाहिँ अब यसरी बुझौँ न। तर अब शिक्षित भन्दैमा पनि राम्रै छ भन्ने त छैन, किनभने कतिपय शिक्षित अब डक्टर भनाउँदाहरू PhD गरेकाहरू पनि तपाईँको अब त्यही पार्टीकै झोला बोकिरहेका छन् होइन। अब यस्तो चाहिँ नहोस् भन्छु। हस् है, thank you.
आइसकेको छ। अहिले दुई ट्रक फोहोर भइसकेको छ है। यहाँसम्म आइपुग्दा भनेपछि कति फोहोर छ भन्ने कुरा हामी आफै अनुमान गर्न सक्छौँ। अहिले यो टोली सरसफाइ कार्यक्रम यहाँ हेर्न सक्नुहुन्छ। यो अर्को गाडी युथ युनियन फोहोर कलेक्सन गर्दै यहाँ आइसक्नु भएको छ। स्कुलबाट पनि हुनुहुन्छ उहाँहरू, यहाँसम्म देखिरहन्छ सर मचाउनु भएको छ। उहाँहरूको यो थकान।
यो पनि एउटा देखाउनु न, एउटा नेपाली समाजको एउटा चरित्र यो पनि हो क्या।
सुमन भाइसँगै
यो हेर्नु त, यो
यो त्यतिखेर मलाई थाहा छ हाम्रो मितेरी फुटसलबाट लगाइदिनु भएको यो ऐना, यो टर्निङ
ऐना है,
बाटोको ऐना मिररहरूको
पोइन्टको एउटा मिरर छ। यो सबै यो पुरानो
त्यो अहिले के छ अवस्था सुमन, हेरौँ त।
त्यो अलमोस्ट ड्यामेज छ, यहाँ सुस्नु रहेछ है।
सेवारो
सेवारो।
त्यो अलिकति ड्यामेज छैन कि जस्तो लाग्छ त्यो माथि।
बिचरा
म त के अरे कसरी यहाँ 3G 4G पनि टिप्दो रहेछ हौ।
हामीले त्यो सोर्नै सकिँदैन। यो यसको जुन हुन्छ नि बन्द,
टिप्यो।
म बन्द गरिदिउँ ल।
के छ आजको? विशेष गरी बिहानैबाट हुनुहुन्छ?
सोधेको हो मलाई।
हजुर, बिहानैबाट अहिलेसम्म यहाँ।
म बिहान भन्दा पनि हामी 10 बजी तलबाट मुभ भएको हो, गाडीले चाहिँ पुऱ्यायो भेडेटार होइन।
उहाँहरूसँग पैसा धेर भएर लगाइदिएको यो
अनि यतापट्टि हाम्रो ब्याकग्राउन्ड बनाउनु पाए हुन्थ्यो किनभने
सबैले सहज हुन्छ यो।
हजुर, गाडीहरू आउँदैछ है
हाम्रो
तर पनि
एकदमै रोकेर।
यो एकदम यहाँनिर टर्निङ भयो कि अलि यता
अनि यहाँ म कुराकानी गर्नेछु उहाँसँग।
यो को हो कुरा के
मिना सिंह हुनुहुन्छ। ल, आज बिहानै 10 बजे भेटा आइपुग्नु भयो।
होइन, धरानबाट 10 बजे मुभ भएर भेडेटार पुग्यौँ हामी।
हजुर।
त्यहाँबाट चाहिँ गाडीलाई त्यहीँ छोडेर चाहिँ सरसफाइ अभियानमा जुटेको। अहिले हामी यो लोकेसनमा आइपुगिसकेका छौँ होइन।
हजुर,
हाम्रो चाहिँ आज चाहिँ मेयर हर्क साम्पाङ र जेनवाई पुस्ताहरू चाहिँ कोका खाने पानीको पाइप पुर्नलाई जानुभएको छ उता त्यो टिम चाहिँ भने। अब अर्को पुस्ताहरू चाहिँ जेनजी पुस्ताका भाइ बहिनीहरू चाहिँ भेडेटारदेखि धरानसम्मको यो रोड सफा गर्दै हुनुहुन्छ। साइडमा फालिएका चाहिँ पानीका बोतलहरू एकदम पर्याप्त मात्रामा नगरपालिकाको गाडीमाथि कलेक्सन पनि भएको छ होइन। त्यसैले यो एउटा सुरुवातलाई चाहिँ एकदमै एकदमै यो कस्तो मलाई त एकदमै खुसी महसुस भएको छ क्या। अब चाहिँ हामी केही गर्न सक्छौँ भन्ने लाग्थ्यो। अब हामी एउटा एजको हिसाबले, जिम्मेवारीको हिसाबले हामीले गर्नुपर्छ भन्ने त थियो नै, तर अब उहाँहरू जस्तो पुस्ताहरूलाई, युवाहरूलाई यसरी चाहिँ बिउझाएर होइन, कन्भिन्स गराएर पहिलो उहाँहरूले पहिला गर्नु त भएको होला, तर यो डिस्टेन्समा चाहिँ थिएन होइन।
यो पहिलो हो नि होइन उहाँहरूको? हो, तर हजुर
यतिको लामो डिस्टेन्समा यो पनि फेरि एकदम पपुलर ठाउँ हो नि त। धरानदेखि भेडेटार जाने बाटो त एकदम लोकप्रिय होइन मार्ग हो यो।
हो
यसको साइड साइडमा उहाँहरूले सफा गरिराख्नु चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ। उहाँहरूको यो ऊर्जा देख्दाखेरि आज 100जना हुनुहुन्छ भने अर्कोपल्ट 200जना, अनि यसो गर्दै गर्दै चाहिँ यसरी नै बढ्यो भने त देशैभरबाट बढ्नु पर्यो होइन यो चाहिँ।
हो
तर अब चेतना आइसक्यो भन्ने कुरा चाहिँ लागेको छ। अब यस्तो राम्रो राम्रो बोल्नुहुन्छ, हेर्दा सानसानोहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एकदम राम्रो पनि बोल्नुहुन्छ।
हो।
तपाईँहरूले चाहिँ उहाँहरूको भर्सन पनि लिइदिँदा चाहिँ अझै राम्रो हुन्छ।
र भेटारबाट यहाँसम्म आइपुग्दा फोहोर मैलो त छँदैछ होइन, धेरै चाहिँ के भेटियो टिप्ने क्रममा?
टिप्ने ठाउँमा चाहिँ मिनरल वाटरको पानीको बोतल अनि बिस्कुटको खोलहरू, चाउचाउको खोल होइन, अनि पन्जाहरू पनि फालेको देखियो, गुटकाको खोलहरू हो, यस्तै यस्तै नै पानीको बोतलहरू धेरै चाहिँ देखिएको छ।
हजुर, पानी। हजुर। हजुर। है,
अब त्यो चाहिँ फोहोर टिप्ने गाडीले राखेको छ। अब त्यो तल लगेर हामी हेर्छौँ कुन चिजहरू चाहिँ बढी फालिएको छ भन्ने कुराहरू पनि अनि हेर्छौँ। त्यसको अब कोअर्डिनेटरको रूपमा चाहिँ हाम्रो सहकर्मी भाइ सुमन श्रेष्ठ रहेका छन् होइन। भने त्यो सबै गएर फोहोर के कुन खालको फोहोरहरू चाहिँ बढी फालिँदो रहेछ भन्ने कुराहरू पनि हामी हेर्छौँ। त्यस पछाडि फेरि पनि अपडेट गर्छौँ।
अब यो सधैँ यसरी सम्भव त हुँदैन होइन, यो त एउटा जनचेतनाको कार्यक्रम हो।
हजुर, चेतनामा हो।
अब यहाँ बाटोमा हिँड्नुहुने व्यक्ति, सवारी साधन चालक होइन, हरू समक्ष चाहिँ के भन्नुहुन्छ?
हजुर, मैले चाहिँ अघिदेखि यो सँगै सरसफाइ गरेर सँगै हिँडिराख्दाखेरि मलाई खड्किएको कुरा चाहिँ अब चाहिँ गाडीमा यात्रा गर्नुहुने यात्रुहरूले होइन, उहाँले चाहिँ गाडीको झ्यालबाट कुनै पनि यस्ता चिजहरूलाई बाहिर नफालिदिनु होला होइन। तपाईँले खानुभएको पानीको बोतललाई त्यहाँ गाडीमै पनि त्यो डस्टबिन राखिएको छ अहिले। अब धरानमा त सिटी सफारी पनि राखिएको छ।
हो।
अनि प्रत्येक गाडी चालकहरूले चाहिँ एउटा आफ्नो प्यासेन्जरको कति सिट क्षमता कति हो र एक दिन यात्रा गर्दाखेरि कति चाहिँ फोहोरहरू हुन्छ भन्ने अनुमान हुन्छ। बसको जो ड्राइभर, बस व्यवसायीलाई उहाँहरूले चाहिँ त्यहाँ एउटा चाहिँ डस्टबिन होइन, कन्टेनर चाहिँ आफ्नो बसमा राखिदिनु होला। र पानी खाएको बोतलहरूलाई बाहिर चाहिँ प्यासेन्जरले फाल्नुभयो भने चाहिँ गाडी चालक, कन्डक्टर थुप्रै हुनुहुन्छ नि त स्टाफहरू, उहाँहरूले चाहिँ सचेत गरेर बाहिर फाल्न नदिनु होला। यति गरिदिनु भयो भने चाहिँ आफै कन्ट्रोल हुन्छ र हामीले यति धेरै दुःख गरिराख्नु पनि पर्दैन होइन।
है,
यो ठाउँमा त हामी अरू काम गर्थ्यौँ, तर अहिले तपाईँहरूले फालिदिनु भएको गाडीबाट फालिदिएको फोहोर चाहिँ टिप्दा नै यति धेरैको चाहिँ के अरे टाइम समय गइसकेको छ, हामी अर्को काम गर्थ्यौँ होइन।
फोहोर टिप्दा नै ठिक्क छ समय।
त्यसैले त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ बस व्यवसायी जो गाडी चालक, कन्डक्टर होइन के के हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी अनुरोध नै गर्छौँ, कसैलाई पनि फोहोर बाहिर फाल्न नदिनु होला, डस्टबिन राखिदिनु होला र गाडी मुभ हुने बेलामा तपाईँहरूले एकपल्ट चाहिँ अनाउन्स पनि गरिदिनुहोस् होइन, फोहोरहरू नफालिदिनु बाहिर, हामीले कन्टेनर राखेको छ भनेर चाहिँ भन्नुभयो भने के अरे यात्रुहरूले त्यो पालना गर्नुहुन्छ।
हो।
पालना गर्नु भएन भने तपाईँहरूले कारवाही गर्नु पनि पर्ने हुन्छ चाहिँ, त्यही चाहिँ भन्न चाहन्छु।
र आज विशेष गरी जेनजी होइन समूह भाइ बहिनीको अभिभावक भएर होइन हिँडिराख्नु भएको छ, कस्तो पाउनुभयो विशेष गरी आज पहिलो पटकै होला?
हो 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 हो, म त काम गर्न एकदमै इच्छा राख्ने मान्छे हो होइन, एकदम उत्कट इच्छा भएको मान्छे हो। म काम गर्नुपर्छ, त्यतिकै बस्नु हुँदैन भन्ने मान्छे हो। अनि अब आज चाहिँ मेरो आफ्नो स्वेच्छाले आएको भन्दा पनि उहाँहरूको एउटा अभिभावक चाहिन्छ भन्ने
हजुर। हो
हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यो प्रपोज राखेर पनि आएको हो म चाहिँ होइन। मेरो अरू थुप्रै कामहरू छ, टी सर्ट छाप्नेदेखि लिएर त्यो धेरै कुराहरू छ हाम्रो, त्यो भोटर्स आइडीका कुराहरूमा मान्छेले सम्पर्क अघि नै धेरै आइसकेको थियो होइन, थुप्रै काम छ र म चाहिँ बाहिर ननिस्क्यौँ, आज तिनै कामहरू गरौँ भन्ने भएको थियो। तर अब उहाँहरूले प्रस्ताव राखेर होइन जानुपर्छ भन्ने खालको भइसकेपछि आउँदाखेरि चाहिँ धन्न म छुटेन छु। म यति धेरै चाहिँ महसुस गर्न सक्ने जो चाहिँ अब भेडेटारबाट चाहिँ धरानको पैदल यात्रा पहिलोपल्ट मेरो आफ्नै होइन, त्यो पनि एउटा यो महान अभियान सरसफाइ अभियानसँग जोडिएको चाहिँ यो अभियानमा चाहिँ म आफू पैदल यात्रा हिँड्दाखेरि चाहिँ मेरो स्वास्थ्य पनि लाभ भइरहेको छ भन्ने पनि छ मलाई चाहिँ होइन।
हो
अनि यता पनि हरियो, अनि यता पनि हरियो, सबै कुरा हरियाली, अनि जङ्गलको बाटोमा यो रोडको साइड साइडमा फुलेका फुलहरू देख्दाखेरि त्यो छुट्टै प्रकारको भाइब्स आउने होइन। अनि अब अक्सिजन त केही कुरै नगरौँ न, ती हरियो चिजहरू आँखाले चाहिँ स्पर्श गर्दाखेरि मात्रै पनि मैले चाहिँ के अरे अब अक्सिजन पाएँ होइन, मैले देखेँ भन्ने त्यो एउटा कन्भिन्स हुने के विश्वास हो नि त त्यो होइन।
हो
त्यो सबै कुराबाट एकदमै सकारात्मक छु म त, खुसी लागेको छ। मलाई स्वास्थ्यमा पनि राम्रो छ, वेट पनि अलिअलि घट्छ कि।
है, एकदमै फाइदा यहाँ यति राम्रो काममा जोडिन पनि पाउनुभयो होइन, अझ स्वास्थ्यलाई पनि फाइदा र अझ यो पहिलो पटक जेनजी युवा समूहसँगको सहकार्य
स्वास्थ्य एकदमै। अनि उहाँहरूले त्यो उहाँहरूको चाहिँ कस्तो छ भने भाइ बहिनीहरूको चाहिँ अब एकदम क्युरियोसिटी छ होइन, अब के हुन्छ, अब देश के हुन्छ, अनि अरू अरू राष्ट्र यसरी चाहिँ राम्रो छ, हाम्रो चाहिँ किन भएन होइन भनेर कतिपयलाई चाहिँ अब ज्ञान पनि छैन।
हजुर
उहाँहरूले हाम्रो त राष्ट्रलाई कसै बरु ब्रिटेनले दिँदा अब कुनै अन्य धनी राष्ट्रहरूलाई दिँदा चाहिँ राम्रो हुन्थ्यो होला, सुख पाइन्थ्यो होला भन्ने खालको आइसक्यो।
भन्ने पनि आइसक्यो।
त्यस्तो गर्नु हुँदैन भनेर हामीले चाहिँ भनिरहेछौँ। हामी सिनियरको हिसाबले अब हामी आफैले गर्ने भन्ने भइसकेपछि उहाँहरूले यस अब हामी आफैले गर्ने भन्ने खालको चाहिँ हाम्रो आवाजमा उहाँहरूले आवाज मिसाइराख्नु भएको छ। हामीले सिनियरहरूले जानेको बुझेको कुराहरूमा कन्भिन्स गराउँदै लाने, उहाँहरूले अवश्य बुझ्नुहुन्छ। काम गर्न एकदमै इच्छा राख्नु भएको छ। त्यो भिडियोहरू फुटेजहरूबाटै थाहा हुन्छ उहाँहरू कति काम गर्न उत्साहित हुनुहुन्छ भनेर। माटै निकाल्नुला जस्तै गर्दै हुनुहुन्थ्यो भित्र गाडीको फोहोरहरू निकाल्दा होइन, उत्साहित हुनुहुन्छ। अब यो चाहिँ दुई गुणा चौगुना गर्दै चाहिँ सबैजनालाई जेनजी पुस्ताहरूलाई पनि काम गर्ने कल्चर चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हस्, समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्।
अहिले भर्खरै मैले यहाँ मिना सिंहज्यूसँगको कुराकानी जोडेँ र सरसफाइ गर्दै टोली ओह्रालो झर्दैछ धरानतर्फ र यसरी देख्न सक्नुहुन्छ। यो देखेर पनि हामीले चाहिँ यो फोहोर चाहिँ बाहिर नफ्यालौँ भन्छु है। यहाँ देख्न सक्नुहुन्छ कतिको हातमा ग्लोभ्स छैन, ल्याउन त ल्याउनु भएको तर अब चलाउँदा चलाउँदै फाटेर होइन सिद्धिएर उहाँहरू चाहिँ हातैले टिप्दै हुनुहुन्छ।
गर्न छोडौँ भनेर हामी ग्रास रुटबाटै हामी चाहिँ काम गरौँ भनेर एउटा सानो तिनो एउटा इक्जाम्पल हामीले चाहिँ दिन खोजेको हो हाम्रो समाजमा।
ए भनेपछि यो स्थानीय सरकारसँगको यो सहकार्य पनि हो यो जेनजीहरूको।
सहकार्य, हजुर हजुर, यो मुभमेन्टलाई चाहिँ सहकार्य गरेर मेयर हर्क साम्पाङले साथ पनि दिनुभएको छ प्रत्यक्ष रूपमा पनि
अब यो जेनजीको कुरा गर्दाखेरि अहिले
होइन। किनकि यो बाजे हजुरबाको उमेरको मान्छेलाई लिएर हजुरआमा राखिदिनु भएको त्यो त फर्स्ट एउटा इन्सिडेन्ट, एउटा कोइन्सिडेन्स समथिङ के भन्छ होइन, त्यो त हजुरआमाले हामी त सन्तुष्ट छैन, किनकि हाम्रो युवाको परिवर्तनको एउटा माग थियो त्यतिखेर भ्रष्टाचार न्यूनीकरण भने अहिलेसम्म एउटा भ्रष्टाचार समाउन पाएको छैन होइन। विभिन्न बहाना, अब मन्त्रीहरू हुनुभयो, के के सञ्चार मन्त्री हाम्रो जगदीश हुनुभयो, फ्री वाइफाईको कुरा गर्नुहुन्छ, जनतालाई अल्मलाई मात्रै राख्नु भएको छ कि विभिन्न कालखण्डमा कामहरू भएको छैन होइन। यत्रो परिवर्तन भएको लगभग 2-3 महिना भइसकिसक्यो, देशले सरकार परिवर्तन आइसक्यो, सरकार नयाँ सरकार चयन भइसक्यो, मन्त्रीमण्डल पनि सबै कम्प्लिट अलमोस्ट भइसकिसक्यो, तथापि पनि अहिलेसम्म राम्रो काम हामी सन्तुष्ट त छैन यो सरकारमा। तर विभिन्न बहानाबाजीमा युवाहरूको नाममा होइन, विभिन्न सङ्घ संस्था के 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 केबाट चाहिँ जुन एउटा बाडे जस्तो क्या, पद बाडे जस्तो भइरहेछ, त्यो चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, त्यो चाहिँ हामी मान्दैनौँ, त्यो युवाहरूले चाहिँ मान्दैन। अनि त्यही भएको कारणले चाहिँ सबै सन्देश दिन चाहन्छु, हामी काम गरौँ, अब धेरै गफ गरेर भएन, त्यही भएर सकेको हामी त ग्रासरुटबाट काम गर्दैछौँ। आज हामीले फोहोर उठाइरहेको छौँ भने एउटा म्यासेज पनि हो, एउटा हाम्रो नर्मल बोतल खान्छौँ, हाम्रो नेपाली समाजमा अलिकति चित्रण गर्दाखेरि हामी बोतलबाट पानी खान्छौँ, सर्भ गर्छौँ, अनि कहाँ छ भित्तामा फालिदिन्छौँ। आजको यो सबै गाडीहरू प्याक हुनु त्यही हो रिजन होइन। कमसेकम त्यसलाई म्यानेजमेन्ट तरिकाले गर्न गयौँ भने त एउटा नेपाली समाजमा राम्रो मेसेज जान्छ नि, कति राम्रो भित्तै हेर्दाखेरि राम्रो फुल फुलिरहेको छ, तर बोतलले गर्दाखेरि झारहरू उम्नै पुगेको छैन क्या। त्यो भएको कारणले पनि हामीले चाहिँ यो प्लास्टिक बोतलहरू जति डिकम्पोज हुन्छ त्यसलाई डिकम्पोज गर्ने प्रयास गरौँ, त्यो हुँदैन रिसाइकल गरौँ भन्ने तरिकाले चाहिँ हामीले एउटा मेसेज डेलिभर पनि गर्न खोजिरहेको छौँ। Thank you. हस्, thank you.
आजको विशेष गरी जेनजी युवा समूहको यो पहिलो है कार्यक्रम,
पहिलोभन्दा दोस्रो हो यो।
दोस्रो पहिलोमा के गर्यौँ?
पहिला चाहिँ हामीले बुद्ध चोकको त्यो हस्पिटलहरूको अगाडिको जति पनि सरसफाइ गऱ्यौँ, यो चाहिँ सेकेन्ड मुभमेन्ट हो।
सरसफाइ।
अलिकति मास कलेक्सन गरेरै अब काम राम्रो काम गरौँ भनेर चाहिँ एउटा समाजमा मेसेज दिनको लागि हामीले काम गरिरहेका छौँ।
र यो चाहिँ अब निरन्तर जान्छ कि के छ
यो चाहिँ कस्तो छ भने अब हामीले अब अहिले तत्कालीन यो समयमा हामीले सरसफाइ गरौँ, यो इन्स्टेन्ट फेरि यहीँ गर्नुपर्छ भन्ने हुन्न, तर विभिन्न कालखण्डमा चाहिँ अब भोलि गएर देश र समाजमा आइलाग्ने जति पनि हाम्रो युवाहरूले गर्न सक्ने काम त्यसलाई चाहिँ फर्दर रूपमा चाहिँ हामी काम गर्दै जान्छौँ।
अब देश
जस्तै अहिलेको इक्जाम्पल हामीले सरसफाइ गऱ्यौँ भने भोलिको अरू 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 हाम्रो प्रोग्रामहरू हुँदै जान्छ, तय हुँदै जान्छ।
रेगुलर?
हजुर,
र आज चाहिँ धरानको मात्र हुनुहुन्छ कि तपाईँहरूको टिममा कहाँ कहाँबाट संलग्न हुनुहुन्छ?
हामी विभिन्न ठाउँबाट अहिले जुटिरहेको छौँ भने अलमोस्ट हामी चाहिँ नजिक चाहिँ अहिले धरान भएको कारणले हामी नजिक लगभग 150 जना मध्येमा 50-60 जना चाहिँ धरानकै छौँ हामी होइन।
धरानसँगै अहिले यो काने पोखरी।
काने पोखरीबाट नै आउनुभएको छ। उहाँहरूले चाहिँ हामीसँग जुट्नको लागि सबैजना युनिटी हुनुपर्छ। हाम्रो मेन नै युनिफिकेसन अफ युथ राखेको छौँ क्या, सबै युवाहरूलाई चाहिँ सङ्गठित गर्ने भनेर एउटा मोटिभको साथ हामी अगाडि बढिरहेको छौँ। अब पुरानो त्यो के के भने भने एउटा होइन, त्यो भएर चाहिँ हामीले चाहिँ अब काम गर्ने खालको युवाको बनाइरहेको छौँ एउटा सङ्गठन।
यहाँ चाहिँ अलिकति
यसको उद्देश्य चाहिँ अब अहिले त होइन सामान्य काम सरसफाइबाटै अगाडि बढिराख्नु भएको छ, उद्देश्य चाहिँ के हो?
गर्ने चाहिँ खोजिरहेको छु नि।
उद्देश्य भनेको जति पनि समाजमा, टोलमा अनि देशमा जति पनि भइपरि आउने जति पनि उच्च पदस्थारीले गरेको निर्णयदेखि लिएर हामीले जति पनि अगुवाईहरूले हामी माथि गर्नुहुन्छ नि, नेपाली जनतामाथि दमन गर्नुहुन्छ, त्यसलाई प्रोटेस्टदेखि लिएर हाम्रो जुन हाम्रो तहबाट गर्न सकिन्छ त्यो गर्छौँ हामी होइन। त्यो भने खबरदारी पनि गर्छौँ होइन। इभन हाम्रो सेन्समा युवाहरूले जे जुन जुन मुभमेन्टहरू क्रिएट गर्न सक्छ त्यो युवाहरूले गर्ने हो भन्ने चाहिँ म एउटा सेन्स दिन चाहन्छु सबैलाई।
र समग्रमा जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै के भन्नुहुन्छ सम्पूर्णलाई?
हाम्रो नेपाली समाज धेरै नै अलिकति म हेर्दाखेरि कन्जर्भेटिभ सोचको छौँ हामी होइन। जे खाए फुत्त फालिदिने, अलिकति त्यसलाई चाहिँ म्यानेजमेन्ट गरिदिनु भयो भने हाम्रो देश पनि अलिकति हाम्रो यो रोड म्याप मात्र होइन, यो भित्तामा मात्र होइन, आफ्नो टोल समाज र देश पनि सुधार्न सकिन्छ। एउटा सानो इक्जाम्पल मात्र हो, राम्रोसँग गाडीमा डस्टबिन हुन्छ, खाएको बोतल त्यहीँ राखिदिनु होला तपाईँहरूले होइन, त्यो गाडीले व्यवस्थापन गर्छ डम्पिङ साइडमा राखेर होइन। त्यति मात्र एउटा सानो म्यासेज सबैलाई दिन चाहन्छु, सबैले यति गरिदिनु भयो भने तपाईँको सानो इम्प्रुभमेन्टले नै देशलाई अलिकति क्लिनेसनेसमा राम्रो हुन्छ। यति म्यासेज दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
भाइ चाहिँ काने पोखरीबाट है, ल आज कस्तो भइरहेछ
हजुर नमस्ते हजुर, आज राम्रै भयो दिदी।
र के के आवश्यक देखियो यहाँसम्म आइसक्दा?
जस डस्टबिनहरूको चाहिँ कमी कमजोरीहरू रहेछ, अनि अरू भनौँ न रोड रिफ्लेक्टरहरू अनि साइनबोर्ड सिम्बोलिक बोर्डहरू पनि कमी देखियो।
हजुर, रातो रातो
सबै मेटिसकेको छ, यसलाई फेरि रिपेन्ट गर्नु पऱ्यो होइन।
हजुर
कस्तो एडभान्स जमाना होइन, अब कस्तो एडभान्स जमाना आइसक्यो, तर हाम्रो चाहिँ धरान चाहिँ जहीँको त्यहीँ छ क्या।
है,
अरू ठाउँहरू पनि अरू अहिले चाहिँ हुँदैछ अलिअलि राम्रो ठाउँ। जस धेरै ठाउँहरू बनिँदैछ। कलर हेर्नु त, यो उयो जेब्राहरू पनि उयो भइसक्यो, कलरहरू पनि जेब्रा क्रसिङ भयो, अनि यो एरोहरू सबै उयो भइसक्यो क्या।
हो, जेब्रा क्रसिङ होइन, कलर
यसलाई चाहिँ फेरि रिपेन्ट गर्नु पऱ्यो। अब जस युवाहरू चाहिँ एकदम तातिनु पऱ्यो।
है,
अब बुढोहरू चाहिँ गर्दैन, अब युवाहरू नै हो क्या, जे गर्छ अब युवाहरूले नै हो। जस हाम्रो अपेक्षा भनेको अब हर्क सामाङले सरले चाहिँ गर्नुहुन्छ भन्ने मैले गरेको छु। युवाहरू सबले आशा छ।
आशा छ
अब प्रधानमन्त्री छिटै भएको देख्न चाहन्छु म हर्क सामाङ सरलाई होइन। चन्द्रेको इन्द्र नि सक्दैन फेरि हाम्रो हर्क सामाङ सरलाई चाहिँ।
है। ल, तपाईँको परिचय पनि भनिदिनुहोस् न।
जस त्यही हो। मेरो नाम चाहिँ उज्जवल घले गुरुङ होइन, कानीपोखरी वार्ड नम्बर 5 घलडोल, उता हाम्रो जस जदा भनौँ न, त्यहाँबाट आएको दिदी।
हस्, धन्यवाद भाइ।
हुन्छ दिदी।
अब सरसफाइको काम है, सवारीको यो काम टोली अहिले फर्किँदै हुनुहुन्छ। राम्रो धरान, राम्रो धरान, सफा धरान होइन, र सबैले साथ सहयोग गर्नुहोला भन्दै यो एकदमै युवाहरूको जोस जाँगरमा सबैले साथ दिनुहोला र उहाँहरूको कामलाई सबैले सम्मान गरौँ र होस्टेमा हैँसी गरौँ र एकजनाले मात्रै सम्भव हुँदैन। यहाँ अगाडिको टिम र माथि आउँदै हुनुहुन्छ निकै ठुलो टिम भन्दै यो चौतर्फा बाटो देखाउँदै आजलाई